खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।
स्वागत छ तपाईलाई। यति बेला तपाई खरो मिडियामा हुनुहुन्छ। हामी नयाँ ताजा रोचक अनौठा भिडियोहरू तपाईहरू सामु प्रस्तुत गर्दैछौँ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नयाँ ताजा रोचक भिडियोहरू सँगै रहनुहोला। अनमोल केसीसँग डेट जाने र सगरमाथा चढ्ने भनेपछि रोबोटको चर्चा परिचर्चा हुन थाल्यो। आज यसै विषयमा तपाईहरू सामु भिडियो लिएर उपस्थित भएका छौँ। काठमाडौँ आएकी रोबोट सोफियाले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले आयोजना गरेको टेक्नोलोजी फर पब्लिक सर्भिस डेभलपमेन्ट कन्फरेन्सलाई सम्बोधन गरेकी छन्। उनले देश विकासको लागि विज्ञान प्रविधिले कसरी भूमिका खेल्न सक्छ भन्ने बारे जानकारी दिएकी थिइन्। उनले प्रविधिको प्रयोगबाट सुशासन कायम हुने कुरा बताएकी थिइन्। उनले प्रविधिलाई सही प्रयोगमा ल्याएर विकासका क्रियाकलाप सहज ढङ्गबाट गर्न सकिने बताएकी छिन्। उनले प्रविधिकै कारण भ्रष्टाचार मुक्त समाज निर्माण हुने समेत बताएकी छिन्। सम्बोधनको क्रममा सोफियाले नेपाली अभिनेता अनमोल केसीलाई भेट गर्न मन लागेको बताइन्। उनले अनमोलसँग डेट गर्ने आफ्नो इच्छा पनि सुनाइन्। सोफियाले सगरमाथा चढ्ने आफ्नो इच्छा पनि कार्यक्रममा राखेकी थिइन्। युएनडिपीको इनोभेसन च्याम्पियन समेत पदवी पाएकी सोफियालाई हेर्न र सुन्न सर्वसाधारणलाई समेत प्रवेश दिएको थियो। को हुन् त रोबोट? आउनुस् एकैछिन यस विषयमा पनि छलफल गरौँ। सोफियाको निर्माण 2015मा भएको थियो भने 2016मा उनलाई अमेरिकामा सार्वजनिक गरिएको थियो। धातु र तारको टुक्राले बनेकी रोबोट सोफिया कुनै देशको नागरिकता पाउने पहिलो रोबोट बनेकी हुन्। गत कार्तिकमा साउदी अरबको साउदी अमेरिकी पब्लिक रिलेसन अफेयर कमिटीले सोफियालाई नागरिकता दिइएको आधिकारिक घोषणा गरेको हो। हेन्सन रोबोटिक्सले बनाएको रोबोट सोफियाले रियादमा भएको फ्युचर इन्भेस्टमेन्ट समिटमा स्पिकर्स रूपमा भाग लिएर सबैलाई आश्चर्यमा पारेकी थिइन्। सोफियाले सो सम्मेलनमा आधुनिकीकरणको लागि लगानी बढाउने विषयमा चर्चा गरेकी थिइन्। रोबोट सोफिया अनुहारमा आउने भाव हेरेर चिन्न सक्ने र कसैसँग पनि सामान्य रूपमा कुराकानी गर्न सक्ने बताइएको छ। रोबोट सोफियाले कैयौं मिडियालाई अन्तर्वार्ता पनि दिएकी छन्। रोबोट सोफियालाई हेन्सन रोबोटिक्सका संस्थापक डेभिड हेन्सनले बनाएका हुन्। सोफियालाई हलिउडकी अभिनेत्री आड्री हेपबर्नकी जस्ती देखिने गरी बनाइएको छ। रियादको सम्मेलनमा सीएनबीसीका पत्रकार एन्ड्रयू रस सोरोकिनले सोफियाको अन्तर्वार्ता लिएका थिए। अन्तर्वार्ता दिँदै रोबोट सोफियाले आफूलाई नोक्सान नपुर्याए आफूले पनि राम्रो व्यवहार गर्ने बताउँदै आफूलाई एक स्मार्ट कम्प्युटरको रूपमा हेर्न आग्रह गरेकी थिइन्। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट गर्न पनि नबिर्सनुहोला र अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नयाँ ताजा भिडियोहरू सँगै रहनुहोला। हामी फेरि अर्को अपडेटमा तपाईहरू सामु भेट हुनेछौँ है त।